एउटा छोराले आमा बुवाको धारिलो हतियार प्रयोग गरेर हत्या गरेको समाचार सनसनीपूर्ण फैलिसकेपछि त्यसको वास्तविकता जान्नका लागि आज हामी यो ठाउँमा आएका हौँ।
हजुरबाले घाँटीमा घाँटी नै काटिदिनु भएको थियो, सायद थोरै लाग्थ्यो नत्र अलगै भइहाल्थ्यो। अनि आउनुभयो अङ्कल, अनि हात समातेर आफ्नो रुममा लिएर जानुभयो, अनि त्यहीँ उसले खुकुरीले उहाँलाई मार्नुभएको थियो।
आज हामी रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर 4 बालापुर स्थित यो स्थानमा छौँ।
त मलाई बिलिभ भएन कि मेरो अङ्कलले मेरै हजुरआमा मेरै हजुरबाको यस्तो गर्नुहुन्छ भनेर। एकछिन त बिलिभै लागेन कि यो कुरा पनि सत्य हुनसक्छ।
कतिजना लानुभएको?
अब त्यस्तोमा त अब 5जनालाई हान्नुभएको थियो, अब 2जनाको त मृत्यु भयो, 3जना हुनुहुन्छ।
घटना कसरी घट्यो र त्यो घटना घट्नु पछाडिका कारणहरू के हुन् भनेर विस्तृत हामी तपाईलाई देखाउँदैछौँ। यो घटना घटिसकेपछि उहाँलाई पक्राउ गरेर लगेको छ हैन, के भन्न चाहनुहुन्छ? प्रहरीले अब अनुसन्धान गरेर कारबाही गर्नु के भन्न चाहनुहुन्छ अङ्कललाई?
फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
नमस्कार, म विकास पराजुली र क्यामेरामा इन्द्र खत्री। आज हामी रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर 4 बालापुर स्थित यो स्थानमा छौँ। हिजो मात्र यो घरमा एउटा दुःखद घटना घट्यो। एउटा छोराले आमा बुवाको धारिलो हतियार प्रयोग गरेर हत्या गरेको समाचार सनसनीपूर्ण फैलिसकेपछि त्यसको वास्तविकता जान्नका लागि आज हामी यो ठाउँमा आएका हौँ। घटना कसरी घट्यो र त्यो घटना घट्नु पछाडिका कारणहरू के हुन् भनेर विस्तृत हामी तपाईलाई देखाउँदैछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोको तलपट्टि गएर कमेन्टमा कमेन्ट गर्दै जानुहोला। यो घटनासँग जोडिएर भइरहेका अनुसन्धानमा प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ। जसले धारिलो हतियार प्रयोग गर्नुभयो उहाँलाई पक्राउ गरेर प्रहरीले लगिसकेको छ। तथापि यो घटना कसरी घट्यो भन्ने बारेमा जोसँग सम्बन्धित व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। हामीसँग मृतक बुबा आमा जो हुनुहुन्थ्यो उहाँकी नातिनी हुनुहुन्छ हामीसँग, उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। हजुर नमस्ते, हजुरको शुभ नाम?
मनिषा यादव।
कतिमा पढ्नुहुन्छ तपाईँ?
10मा।
हिजो यो घटना चाहिँ हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म स्कुलमा थिएँ।
स्कुलमा हुनुहुन्थ्यो।
हजुर,
ए, कति बजे थाहा पाएर तपाईँ यहाँ कति बजे आउनुभयो?
त्यही हाम्रो 1:45 बजे छुट्टी भएको, अनि फेरि आइरहेको थिएँ नि बाटोमा एउटा गाउँको केटा गएर भनेको थियो मलाई।
सुरुमा भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो त्यो घटना सुन्दाखेरिको क्षण बताइदिनुहोस् न।
त मलाई बिलिभ भएन कि मेरो अङ्कलले मेरै हजुरआमा मेरै हजुरबाको यस्तो गर्नुहुन्छ भनेर। एकछिन त बिलिभै लागेन कि यो कुरा पनि सत्य हुनसक्छ।
पहिला त्यो घटना हुनुभन्दा अगाडि चाहिँ उहाँको व्यवहार चाहिँ कस्तो थियो?
पहिला त यस्तो थिएन, उहाँलाई 4 सालदेखि यो पागलको औषधि चलिरहेछ। उहाँको मस्तिष्कमा खै अब उहाँलाई के प्रब्लम थियो, उहाँको मनस्थिति राम्रो थिएन। उहाँले अब 4 सालदेखि नै उहाँ गोरखपुरमा औषधि चलिरहेको थियो। पहिला त यस्तो केही पनि गर्नुहुन्थेन, हिजो अचानक खै के भएको उहाँलाई अनि यस्तो घटना घटाउनु भयो।
कति बजे थियो यो घटना घट्दाखेरि चाहिँ?
त्यही 1 बजेतिरको कुरा हो यो।
उहाँले चाहिँ हजुरआबा हजुरबालाई पनि देख्नुभयो होला नि, कहाँ कहाँ चोट लागेको थियो हजुरबा हजुरआमाको?
हजुरबाले घाँटीमा घाँटी नै काटिदिनु भएको थियो, सायद थोरै लाग्थ्यो नत्र अलगै भइहाल्थ्यो। हजुरआमाको त यहाँ कानैमा यो लाग्छ, अनि यहाँ पनि लाग्छ, हजुरआमाको पेटमा नि लाग्छ, हजुरआमाको।
अरू अरूलाई पनि हान्नुभएको थियो भन्ने पनि आएको छ समाचार। कतिजनालाई हान्नुभएको?
त्यस्तोमा त अब 5जनालाई हान्नुभएको थियो, अब 2जनाको त मृत्यु भयो, 3जना हुनुहुन्छ। मेरै मम्मी हुनुहुन्छ, अनि ठुलो बुवा हुनुहुन्छ, उहाँको छोरा, अनि उहाँको बुढी पनि, ठुलो मम्मीलाई पनि अब त्यहाँ झगडा छोडाउँदाखेरि उहाँलाई नै चोट लाग्छ। अब यस्तो छ।
यो कति भाइहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ?
5 भाइ, कान्छो छोरा।
पाँच भाइको कुन छोरा उहाँ चाहिँ? कान्छो छोरा।
हजुर,
ए, अरू दाइहरूसँग झगडा हुने त्यस्तो अवस्थामा केही थियो कि थिएन?
केही भएको थिएन त्यहाँ त, कोहीसँग बोल्दा पनि बोल्नुहुन्थेन, त्यतिकै बस्नुहुन्थ्यो। अब आन्टीले आएर खाना खुवाउनुहुन्थ्यो अनि खाना खानुहुन्थ्यो, आफ्नो मनले केही गर्नुहुन्थेन। उहाँको अब मनस्थिति नै राम्रो थिएन उहाँको। अब उहाँ 4 सालदेखि नै औषधि खानु खानु उसले अब अचानक खै के भयो उहाँलाई। हजुरआमाले जबरजस्ती खाना पनि रोजै खुवाउनुहुन्थ्यो, हजुरबाले पनि जबरजस्ती खाना खुवाउनु हुनुहुन्थ्यो।
अब अचानक खै के भयो उहाँलाई, अनि आन्टी पनि घरमा हुनुहुन्थेन। अब उहाँ हुनुहुन्थ्यो अनि हजुरआमा हजुरबा अनि फुपू हुनुहुन्थ्यो घरमा। अचानक खै के भएको यस्तो उहाँलाई।
हजुरबा हजुरआमा चाहिँ कुन छोरासँग बस्नुहुन्थ्यो?
त्यही कान्छो छोरासँग नै।
कान्छो छोरासँग।
हजुर
केही खटपट पहिलादेखि त्यस्तो केही थिएन? यो बिचमा यो एक हप्ताको अवधिमा पनि केही देखिएन?
नै त्यस्तो केही भएको थिएन नै।
केही पनि थिएन। अनि तपाईँ आउनुभयो, तपाईँको बुवा मम्मीले चाहिँ देख्नु भएको रहेछ के कस्तो थियो के थियो भनेर केही कुरा गर्नुभयो?
हजुर बिहान अब त्यो अङ्कलको छोरालाई सन्चो नभएर आन्टी लिएर जानुभयो हस्पिटल। अब त्यो अङ्कल हुनुहुन्थ्यो घरमा अनि हजुरआमा हजुरबा, अनि उहाँले खाना खानुभएको थिएन। अनि हजुरआमाले जबरजस्ती उहाँलाई नुहाउनु भयो अनि खाना दिनुभयो खाना, अनि अङ्कलले खाना खानु भएन। अनि यहीँ बाहिरै बस्नुभएको थियो। अनि त्यसपछि फेरि अब दिउँसोमा अब त्यही 1 बजेतिरको घटना हो। अनि हजुरबा भैँसी चराउन लाग्नुभएको थियो जान, अनि उहीँ बस्नुभएको थियो। अनि आउनुभयो अङ्कल, अनि हात समातेर आफ्नो रुममा लिएर जानुभयो। अनि त्यहीँ उसले खुकुरीले उहाँलाई मार्नुभएको थियो।
खुकुरी हो कि हँसिया परेको भएको थियो?
अब त्यो त म हेरेन भनिरहेछन्, खुकुरी हो हँसिया त यस्तो हामीले जुनले धान काट्छौँ त्यस्तो त थिएन, खुकुरी जस्तै थियो, धारिलो थियो।
अनि प्रहरी चाहिँ यहाँ कति बजे आएको थियो नि
अब त्यही 10-15 मिनट पछि होला, म पनि थिएन त्यति बेला।
प्रहरी?
म आउँदाखेरि अब हजुरआमालाई हस्पिटल लिएर गइसक्नु भएको थियो, हजुरबुवालाई त्यहीँ रुममा हुनुहुन्थ्यो। अनि यहाँ सबै प्रहरीहरू उस भइहालेको थिएँ म आउँदा।
जस्तो अङ्कलले बिहे पनि गर्नुभएको छ होइन, अनि दुईवटा छोरा पनि छ।
हजुर दुईवटा छोरा पनि
श्रीमान श्रीमतीलाई पिट्ने त्यस्तो गर्ने केही व्यवहार त्यस्तो केही थियो?
त्यस्तो केही थिएन, आन्टीले के भन्नुहुन्थेन
केही काम गर्नुहुन्थ्यो? केही काम गरेर जीविका चाहिँ कसरी चल्थ्यो नि?
नै, उहाँ त काम उम गर्नुहुन्थेन। पहिला पहिला त राम्रै हुनुहुन्थ्यो, यही 4 सालदेखि हो। अनि तैपनि बिचमा अलिकता काम गर्नुहुन्थ्यो। अनि फेरि अब यो 2-3 महिनादेखि काम पनि गर्न छोड्नुभएको थियो, त्यतिकै घरमा बस्नुहुन्थ्यो। एक हप्तादेखि त राम्रोसँग औषधि पनि खानुहुन्थेन, जबरजस्ती खुवाउनु पर्थ्यो औषधि पनि। एक हप्तादेखि उहाँको एकदमै उस भएको थियो, खाना पनि नखाने औषधि पनि नखाने। तर त्यस्तो घरमा के गर्नुहुन्थ्यो, कसैले नि के भन्नुहुन्थेन, चुपचाप आफू बस्नुहुन्थ्यो, कसैसँग नाइ बोल्नुहुन्थ्यो न त कहीँ जानुहुन्थ्यो, त्यतिकै बस्नुहुन्थ्यो उहाँ।
उपचार चाहिँ कुन हस्पिटलमा भइरहेको थियो अङ्कलको चाहिँ?
गोरखपुर भइरहेको थियो उहाँको हस्पिटल।
गोरखपुर भइरहेको थियो।
हजुर
यो घटना घटिसकेपछि उहाँलाई पक्राउ गरेर लगेको छ होइन, के भन्न चाहन्छ प्रहरीले? अब अनुसन्धान गरेर कारबाही गर्नु के भन्न चाहनुहुन्छ अङ्कललाई चाहिँ?
अब त हत्या त हत्या, दुईवटा हत्या भएको छ। अब उहाँलाई अब यतिकै छोडिदियो भने आउनुहुन्छ फेरि आफ्नो श्रीमतीलाई आफ्नो छोराहरूलाई, के थाहा फेरि पनि यस्तो घटना गर्न सक्नुहुन्छ। अब जबसम्म उहाँको मनस्थिति अब राम्रो हुँदैन तबसम्म त मलाई लाग्छ उहाँलाई घरमा नल्याए नै बेस।
छिमेकीहरूले के भन्थे? छिमेकीहरूले यो घटना चाहिँ कसले थाहा पाएको रहेछ सबैभन्दा पहिले चाहिँ?
अब यहाँ त घटना हुँदाखेरि फुफू नै आउनुहुन्थ्यो, मम्मी आउनुहुन्थ्यो। अनि फेरि यहाँ घरको उतापट्टि पनि एकजनाको घर छ, त्यहीँ उस केराको बोट छ, त्यहीँनिर ठुलो बुवालाई हान्न लाग्नुभएको थियो। अनि उतापट्टि पनि छिमेकीहरू आएन, अनि फेरि रस्सीमा बाँधेर अनि फेरि राखेन, अनि बल्ल शान्त हुनुभएको।
हत्या गरिसकेपछि भाग्न खोज्नु भएको रहेछ।
नै यहाँ त आमालाई अनि बाबालाई मारेर अनि फेरि आफ्नो ठुलो दाइलाई नि मार्न लाग्नुभएको थियो।
ए, ठुलो दाइ कहाँ हुनुहुन्थ्यो?
ठुलो दाइ अनि त्यही अब यता मार्नुभयो, अनि उहाँ आफ्नो घरबाट आउनुभएको थियो के भयो भनेर हेर्नको लागि। अनि यहाँ आमालाई मार्दाखेरि मेरो मम्मी जानुभएको बचाउन, अनि यस्तो खुकुरी समात्नु भएको, उहाँको नि हातमा लाछ। अनि उहाँको छोरा अनि ठुलो मम्मीको छोरा आएको थियो, अनि उसको नि यहाँ काँधमा लाछ। अनि फेरि उनीहरू छोराहरू उता भागे, मम्मी यता आफ्नो घरमा आउनुभयो। अनि फेरि यहाँ कसैले नहेरेर अनि फेरि ठुलो बुवा आउँदै हुनुहुन्थ्यो, अनि फेरि जानुभयो ठुलो बुवालाई मार्नको लागि। अनि फेरि उहाँ ठुलो मम्मी हुनुहुन्थ्यो, अनि ठुलो मम्मी र ठुलो बुवा अनि फेरि त्यहाँ लड्दै हुनुहुन्छ। अनि ठुलो बुवालाई हान्न लाग्नुभएको, अनि ठुलो बुवाले यस्तै हात गर्नुभएको त यहीँ ठुलो बुवाको यहीँ हातमा लाछ, उस खुकुरीले काटेछ ठुलो बुवाको।
ए, अहिले चाहिँ दाह संस्कारको लागि चाहिँ शवहरू लगेर जानुभएको छ अहिले सबैले।
हजुर हजुर अहिले उतै छन्, अहिले कोही आएको छैन।
हस्, धन्यवाद तपाईँलाई।
अब त्यो 12-1 बजेको कुरो हो, सबैले यहाँ भन्छन्। हामी त्यहाँ पनि घरमा थियौँ। पछि हामी सुनेपछि हामी पनि आएँ अनि डिएसपी साहब पनि आउनुभयो। अनि आउँदा हेर्दाखेरिमा त आफ्नो बाउलाई त्यसले हानेको पुरो घरमा रगतै रगत छ। त्यही भएर अरूलाई त्यो दाजुले पनि जायो, दाजुलाई पनि हानिदियो। अनि आमाले छोडाउन जाँदाखेरिमा आमालाई पनि भाग्दाखेरिमा पनि हानिदियो। अनि दाइको छोरालाई पनि हान्यो। अब त्यो घरभित्रै पहिला बाउलाई हाने, त्यसपछि अब आमाले हेऱ्यो। अब आमाले हेर्दाखेरिमा के कसरी रगत आयो, कसरी हान्यो भनेर ऊ हेऱ्यो। हेर्दाखेरि उसलाई पनि हानिदियो। अनि बाहिर आउँदा लखेडी लखेडी दाउ लिएर त्यो पखुवा जस्तै छ, अनि लखेडी लखेडी मार्यो। त्यही सबैले त्यही भनिराखेछन्। अनि हामी सुनेपछि हामी आएँ अनि देखेँ रगत, अहिले रगत पनि घरमा त्यत्तिकै छ। अनि बाउ त तुरन्तै बित्यो। अनि आमा हस्पिटल लगे मेडिकल कलेज, त्यो पनि सिरियस थियो। अनि त्यहाँ जाँदा जाँदा आमा पनि बित्यो।
यो हान्ने चाहिँ को रहेछन्?
कान्छो भाइ, ओ कान्छो छोरो हो,
ए कान्छो छोरा रहेछ।
कान्छो
उहाँहरू कति भाइ हुनुहुँदो रहेछ?
5 भाइ हुनुहुन्छ।
ए 5 भाइमध्ये यो हान्ने चाहिँ कान्छो चाहिँ भाइ हुनुहुन्छ।
कान्छो नै कान्छो छोरो।
यो उहाँको मानसिक सन्तुलन पनि अलिकति ठिक थिएन भन्ने कुरा थियो, यो के रहेछ?
अब औषधि खाइरहेको थियो, अब सबैले भन्दाखेरि अब त्यही छ। त्यो बुढी पनि छ, दुईवटा छोरा नै, दुईवटा उसको छोरा पनि छन् है। अब त्यो मानसिक भनौँ कि के भनौँ, अब त्यस्तै दिमाग उसको के आयो, के सोच्यो, के सोचेर गर्यो, त्यही भएर नहान्नुपर्ने। आमा बाउलाई त्यस्तै, दाइलाई पनि त्यस्तै, दाइको छोरालाई पनि त्यस्तै गर्यो।
कति वर्षको हुनुहुँदो रहेछ उहाँ?
लगभग त्यही 35-36 वर्षको छ।
ए अनि बुवाको उमेर कति रहेछ? बुवाको आमाको उमेर?
अब बुवाको उमेरले 70देखि 72सम्मको, 72 वर्षको। आमाको पनि अब त्यही भनौँ न 70 69 जस्तो।
पहिला चाहिँ कसलाई चाहिँ हिर्काउनु भएको रहेछ उहाँले?
पहिला बाउलाई हामी सुन्ने अनुसार बाउलाई भित्र बोलाएर, बोलाउँदाखेरिमा अब केही नसोधिकन अनि हान्यो, घरमै लगेर हानेको।
त्यति बेला घरमा अरू को को हुनुहुँदो रहेछ यहाँ?
घरमा त्यतिखेर कोही थिएन, त ऊ पनि थियो। अनि बाउ बाहिर भैँसी छोड्न, भैँसी चराउन भनेर जानु निस्कनु भयो। अनि उसले आकाशी बोलायो, ल छोराले के बोलाउँदैछ सुन्यो, अनि घरमा लगेर त्यही घटना गर्यो।
ए बुवासँगै अरू को कोलाई हानेको रहेछ उहाँले?
बुवालाई हान्दाखेरिमा आमा देख्यो, आमा चिच्याएर दौड्यो। अनि बाउलाई हानिसकेपछि आमालाई पनि हानिदियो। अनि अरू भाइहरू थियो, भाइको छोराहरू थियो, उनीहरूले पनि सुनेर उनीहरू दौडे। अनि त्यो हतियार लिएर त्यो सबैलाई दौडिराखेछ। जो हेर्ने मान्छेले पनि नदिकाएन, सबै डरायो। त्यही भएर अब ठुलो दाइले पनि आयो, ठुलो दाइले पनि हानिदिएछ। अब भतिजोले पनि हानेछ होइन, भाइको छोरीलाई पनि अलिक
उहाँको चाहिँ मानसिक सन्तुलन अलिकति ठिक रहेनछ होइन? पहिलादेखि यस्तो केही क्रियाकलापहरू यस्तो कसैलाई हान्ने पिट्ने त्यस्तो केही गर्नुहुन्थ्यो?
थिएन, त्यस्तो थिएन, केही थिएन त्यस पहिलेदेखि।
ए आज एक्कासी गर्नुभयो होइन? अनि जेठो दाइलाई पनि हानेको?
जेठो दाइले पनि होइन, जेठो दाइले पनि हामी सुने।
ए अनि बुवाको यहीँ मृत्यु भएको, बुवाको आमाको?
आमाको मेडिकल कलेज अनि बुवाको यही घटनास्थलीमा।
ए तपाईँ के छिमेकी हुनुहुन्छ यहाँको?
म यहीँ अलि भनौँ न छिमेकी नै भनौँ, अलिकति टाढै छ। अनि बिरादर पनि हो, म पनि सुने, ऊ पनि याद हो, म पनि याद हो। अनि हामी पनि चल्ता फिर्ता मान्छे अब कहीँ केही भएर पनि तुरन्त पुग्छु। त्यही भएर मैले घरमा आएँ। घरमा आउँदाखेरि मैले सुनेँ, अनि सुन्दाखेरि मैले तुरन्तै आएँ। यहाँ आउँदाखेरि डिएसपी साहब आफ्नो गाडी लिएर अरू आफ्नो जवानसहित आउनुभएको थियो। अनि उहाँ र म अरू सबै गएर हेरेँ, कोठाभित्रै पुरै रक्त रगत अहिले छ।
हानेर के गर्थे तिनी चाहिँ यहीँ बसिराखेको थियो कि भागेको थिए कतै?
त्यही बसेछ, भागेको छैन।
ए हानेर त्यहीँ बसिराखेको थिए। अनि अहिले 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 कहाँ छन्?
अहिले जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय।
हस्, धन्यवाद।
ल।